पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
एकैछिन एकैछिन यो भिडियो हेर्नुहोस् अनि आजको एपिसोड पुरा हेर्नुहोस् है। एउटा निकै नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु फोटो फिल्ममा सिरियल सम्बन्धी। नमस्कार, म कलाकार शिशिर भण्डारी। तपाईँहरूले निकै नै माया गर्नुभएको फोटो फिल्ममा सिरियलका अघिल्ला 4 भागहरूमा आएका सबै कमेन्ट हामीले पढेका छौँ। सिरियल हेरेका सबैले सिरियललाई रुचाउनु भएको छ, कथावस्तुलाई मन पराउनु भएको छ। धेरैले एउटा सल्लाह र सुझाव हामीलाई दिनुभए पश्चात हामी एउटा निर्णयमा पुगेका छौँ। त्यो सल्लाह के भन्दाखेरि फोटो फिल्ममा जुन चर्चित गीत थियो हाम्रो, त्यो गीतसँग मिल्दोजुल्दो नाम भएका कारण हामी कन्फ्युज भयौँ, यो सिरियल हो कि गीत हो भनेर सबैले बताइरहनु भएको छ। र मलाई भेटघाटका क्रममा धेरै साथीहरूले पनि सिरियलको नाम परिवर्तन गर्नका लागि सुझाव दिनुभएको छ। त्यसकारण हामी आगामी साताको भागदेखि, आगामी एपिसोडदेखि फोटो फिल्ममा सिरियलको नाम परिवर्तन गर्दैछौँ र त्यो नाम अर्थात् नयाँ सिरियलको नाम के राख्ने होला भनेर तपाईँसँगै सल्लाह सुझाव माग्दैछौँ। तपाईँहरूले हाम्रो सिरियल हेर्दै आउनु भएको छ, कथावस्तु मन पराउनु भएको छ। कथावस्तुका आधारमा तपाईँहरूलाई अब सिरियलको नाम के भइदिए हुन्थ्यो जस्तो लाग्छ, कृपया आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा दिनुहोला। आगामी सातामा हामी नयाँ टाइटलको साथमा, नयाँ शीर्षकको साथमा सिरियल लिएर आउनेछौँ। तर कथा भने उही नै हुनेछ है, मुना, शिशिर, अनुरोध अनि उनको समाजको कथा। तपाईँहरूको सबैको हामी कमेन्ट पढ्नेछौँ र तपाईँहरूले दिनुभएको कमेन्टकै आधारमा सिरियलको नयाँ नाम राख्नेछौँ। त्यसकारण कमेन्ट गर्न नभुल्नुहोला। अनि अर्को कुरा, तपाईँहरूले यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकन बजाएपछि मात्र सिरियल आयो भन्ने जानकारी तपाईँ बीच आउनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हस्, अब भने चाहिँ आजको एपिसोड पुरा हेर्नुहोस्।
अनुरोध, बाबु, बाबु, अनुरोध, अनुरोध, बाबु, अनुरोध, बाबु, अनुरोध, बाबु, बाबु, बाबु। ठुल्दाई, हजुरको छोरा कहाँ छन्?
भित्र पढिरहेछ नानी।
मेरो बाबु नै छ उसँग?
छैन त, एक्लै पढिरहेछ। किन, के भएर नानी?
ए हस्, केही पनि भएको छैन।
अब आमाले आँखामा पट्टी बाँध्छु अनि बाबुलाई समाउँछु है त।
तिमीले मलाई समात्न सक्दैनौ आमा।
ओहो ल ल, म पनि हेरौँला यति सानो मान्छेले मबाट कसरी उम्किन्छौ। ल अब आमाले आँखामा पट्टी बाँध्छु है त।
हस्, नदेख्ने गरी बाँध्नुहोस् है फेरि।
हस् ल। बाबु, बाबु, भाउ, मैले भेटेँ, मैले भेटेँ। फटाहा बाबु, छुई खेल्दा यहाँ आएर लुकेर आमालाई सताउने। पख तिमीलाई,
म अबदेखि तिमीलाई सताउनको लागि यहीँ आएर लुक्छु आमा।
अनि म तिमीलाई आएर यसरी नै समाउँछु।
के छ अरू छोरा? तँ आएको पनि धेरै दिन भइसक्यो, राम्रोसँग बाउ छोराको कुराकानी हुन पाएको पनि छैन। कस्तो छ सहरको जागिर बसाइ?
ठिकै छ बुवा, एक टाइमको जागिर, त्यसपछि कलेज, बाँकी समय कोठामै बित्छ। जागिरबाट आएको तलबले कोठा भाडा तिर्न, पढाइ खर्च तिर्न, खान, मेरो आवश्यकता पुरा गर्न ठिक हुन्छ। धेर थोर बच्दा आमालाई पठाउँछु, त्यतिले हजुरहरूलाई के पुग्ला र?
मान्छेलाई पैसाले कहाँ पुग्छ र छोरा, जति पैसा भए पनि पुग्दैन नि। हामी यहाँ अब गाउँमै खेतीपाती गर्छौँ, गाईबस्तु पाल्छौँ, घर खर्च टरेकै छ त। फेरि गाउँमा कति नै खर्च हुन्छ र? अब बहिनीको कलेज खर्चको लागि तैँले पैसा पठाएकै छस्।
गाउँमै पनि गरे त हुन्छ नि है बा, तर के गर्नु, हामीलाई सहर मोह लागेको छ, गाउँ रित्तै छ, सहरमा मान्छेको घुइँचो छ, पाइला टेक्ने ठाउँै छैन। सहरमा कमाइको बाटो धेरै हुन्छ भन्नु मात्रै हो, के गर्नु, रोजगारी नै छैन। 10,000को जागिर पाउन पनि मुस्किल छ। अन्तिममा गाउँमै फर्केर केही गर्नुपर्छ जस्तो लागिरहेछ मलाई त। के बस्नु त्यो पराईको सहरमा, दुःख पर्दा दुःख साट्ने कोही हुँदैन। गाउँमै भए त बा आमा आफ्नाहरूको काखमै त दुःख साट्न सकिन्छ नि। सबैतिर ठक्कर छ, गाउँघर आमा बुवा सम्झ्यो, रोयो, मन बुझायो। यहाँ भए त रोए पनि हाँसे पनि तपाईँहरूकै काखमा त भइन्छ। हामी यहीँ नजिकैको सहरमा बस्नेको त मन कति हाँतिन्छ, झनै सात समुद्र पारी विदेशमा बस्नेहरूको मन कति रोला है, गाउँघर आमा बुवा सम्झेर।
तैँले पनि ठिक भनिस् छोरा। हामी पनि अब हाम्रो छोरा गाउँमै बसोस् भन्ने चाहन्छौँ। तैँले पढेर सिकेको कुरा, जानेको कुरा सदुपयोग गरेर गाउँमै केही गर्न। तर सुरुमा एउटी राम्री संस्कारी बुहारी बिहे गर।
बुवा, फेरि बिहेकै कुरा। मैले हजुरलाई कतिचोटि भनिसकेँ, मलाई अहिले बिहे गर्नै मन छैन क्या।
अब ढिलो भइसक्यो छोरा, घरमा हेर त, तेरी आमा मामा घरको हजुरबुवा बिरामी भएर माइत गएकी छन्, बहिनी पढाइमा व्यस्त छ। अहिले बुहारी घरमा भएको भए घर कति उज्यालो हुन्थ्यो।
तर बुवा।
त्यसो नभन्न बाबु, मैले तेरो बिहेको लागि केटीको टुङ्गो पनि लगाइसकेँ। राम्री छन्, संस्कारी छन्, पल्लो गाउँको बाबुराम दाईको छोरी हुन्। उनले त छोरीलाई तँसँग बिहे गर्ने भनेर भनिसकेछन्। मैले त तेरो फोटो र नम्बर पनि दिइसकेको छु। भोलि फोन आउला, भेट्नु, नजिक हुनु, एकअर्कामा बुझेपछि बिहे गर्नु। बरु बिहे गरिसकेपछि बुहारीलाई सहर लिएर गए पनि हुन्छ। बिन्ती छ मेरो लागि यति गरिदे छोरा।
बुवा, के गर्नुभएको हजुरले? मलाई यसरी हात जोडेर लज्जित नबनाउनु न। हुन्छ, हजुरको खुसीको लागि म उनलाई एकपटक भेट्छु।
धन्यवाद छोरा, धन्यवाद।
म तिमीलाई धेरै माया गर्छु आमा। हजुरआमाले तिमीलाई पिट्दा मलाई दुख्छ।
बाबु, मेरो छोरा अनुरोध, कहाँ गयो मेरो मुटुको टुक्रा? तिमीलाई कहाँ कहाँ खोजिसके, कतै भेटिन। तिमीलाई केही भयो भने म कसरी बाँच्नु बाबु? म तिमी बिना मर्छु बाबु। कहिले पनि यसरी राति मबाट टाढा भएर सुतेको छैनौ। कहाँ छ होला? के गर्दै होला? के खायो होला? कति आमाले रिसले अनुरोधलाई लुकाउनु त भएन। होइन, आमाले त्यस्तो गर्न सक्नुहुन्न। के शिशिरले भन्नुभएको कुरा सही थियो?
अबदेखि मुना भाउजूलाई दुःख दिस् भने नि याद गर, फेरि तेरो त्यो गालाले दुःख पायो। तैँले जति गरे पनि मुना भाउजू तेरो हुनुहुन्न। सपना देख्न छोड्दे।
हेर हाम्रो मकरे दाईको यो हालत, जीवन मुना मुना भन्दै जाने भयो, मुना चाहिँ अर्कैले लाने भयो। अब लुरुक्क पर्ने बाटोमा जो हिँड्छ उसैको थप्पड खाने हो बस्ने हो।
त्यही त, यस्तै पारा हो भने कुन दिन त्यो सिमरनेको दाइ शिशिरले मुनालाई मायाजालमा पारेर बिहे गर्छ, अनि मकरे दाइ हेरे हेरे।
तैँले हाम्रो मकर दाईलाई पनि उनीहरूको बिहे भइहाल्यो भने नि हाम्रो मकर दाईको पनि काम छैन।
के?
उनीहरूको बिहेमा जन्ती जाने, टन्न भोज खाने,
उता उनीहरूको सुहागरात,
यता दाईको कालो रात,
उता उनीहरू आसपास।
यता दाईको जीवन सत्यानाश।
अनेकौं बाधा र अडचनका बीच आखिरमा हामी एक भई छोड्यौँ है। त्यो फटा मक्करेले हामीलाई छुटाउन लाखौँ कोसिस गर्यो, तर त्यसले सकेन। आखिर हामीले हाम्रो मायालाई सफल पारेरै छोड्यौँ है।
त्यही त भने शिशिर, त्यसले मलाई कम्ती दुःख दिन्थ्यो, खुब गाउँकै धनी भीमसेन साहुको छोरा हो भनेर धाक दिन्थ्यो। त्यसले मेरो मायालाई किन्न खोज्थ्यो, बाटो हिँड्दा बाटो छेकेर बाला भनिदिन्छु बाला भनिदिन्छु भनेर हैरान पार्थ्यो। अब भन्यो होला नि त्यसले आफ्नो बालाई।
बिचरा हेर त, आज हाम्रो बिहेमा लुरुक्क परेर मासु पुलाउ खाँदै थियो। पानसमा बत्ती बालेको कसरी हेर्नु खोइ मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको भने जस्तै भयो होला है त्यसलाई।
बिचरा, मेरो विचारमा त्यो मक्करी अब बौलाउँछ।
बौलाउँछ होइन मुना, त्यो मक्करे बौलाइसक्यो। त्यो मक्करे बौलाइसक्यो। त्यो मक्करे बौलाइसक्यो।
छैन छैन छैन, म बौलाएको छैन, म सधैँ नै छु, सधैँ छु। म जान्न कसैको बिहेमा पोलो खानलाई, म कसैको जन्ती पनि जान्न। उस्तै परे म आफ्नै बिहेको जन्तीमा पनि जान्न।
दाइ के भयो, किन बोलाउनु भएको?
तेरो बाउ बौलायो साला। तिमीहरू दुईजना मिलेर नि मलाई बौलै बनाउँछस् क्या। मुनेको र शिशिरेको बिहे भयो, बच्चा भयो, न्वारन भयो भनिरहनु पर्छ त्यो। तिनीहरूको बिहे भएको देखेँ मैले अहिले। अब एक शब्द नबोल, नत्र बालाई भनिदिन्छु।
खुस्क्यो मक्कर दाइको खुस्क्यो। त्यो सिमरनीले के एक बजाएर गएको थिए त्यहाँदेखि खुस्क्यो। आवाज पनि ठुलै आएको थियो, म त बम नै पड्क्या भन्ठाने। लास्टमा त मक्कर दाइको गाला पड्क्या रहेछ।
हो नि, हान्न पनि पल्लो गाउँसम्म थर्किने गरी हानेकी थिए। अझै दुखिया होला है दाइ।
चुप लाग, मेरो दुःखको घाउमा नुन छर्किन जन्मेका मरेका स्यालहरू। त्यो सिमरनेसँगको हिसाब किताब बराबर नगरिकन त म कहाँ छोडौँला त्यसलाई। अनि ओइ, मैले भनेको काम के हो?
भयो दाइ, भयो।
अब मलाई तनाव दिने एक एकलाई सकाउँछु। मक्करेको बाटोको काँडा जति अब सबै पन्छी नै भए।
हेलो।
हेलो, शिशिर बोल्नुभयो? बाले हजुरसँग भेटेर कुरा गर्नु भनेर मलाई हजुरको नम्बर दिनुभएको थियो।
हजुर हजुर, म बोल्दैछु।
हजुर मलाई भेट्न सक्नुहुन्छ?
ए हुन्छ नि, कहाँ कति बेला भेट्ने हजुर भन्नुहोस् न है।
म पारी स्कुलको तल आएर हजुरलाई पर्खिरहन्छु, हजुर आउनुहोस् न है।
हुन्छ, यसो गर्नुहोस् न, आधा घन्टापछि हिँड्नुहोस् न, फेरि हजुरलाई कुर्नु पर्ला आएर।
हस् हुन्छ, म पर्खिरहन्छु, आउनुहोस् है।
हस्।
मलाई बिहे गर्ने मनै छैन मुना। आमा बुवाको खुसीको लागि
कसैलाई भेटिदिँदैछु। यसो गर्छु, म उनको अगाडि नराम्रो मान्छे झैँ भन्छु ताकि उनले मलाई मन नपराउन् अनि मसँग बिहे पनि नगरून्। तिम्रो फोटो हेरेपछि यो आइडिया आयो। Thank you Muna.
आमा, हजुरले मलाई जति गाली गरे पनि, जति कराए पनि मैले मनबाट हजुरलाई आफ्नै आमा ठानेकी छु। जन्मदिने आमा बितेर गए पनि मलाई माया गर्ने, गाली गर्ने, यो गर त्यो नगर भनेर सम्झाउने हजुर नै त हुनुहुन्छ आमा।
अनि आज के भयो र बिहान बिहानै मलाई चिप्लो घस्न आएकी छेस्? भन्, के गर्नु पर्यो मैले तँलाई?
बाबु हरायो आमा। अनुरोध हिजो रातिदेखि घरमा छैन। थाहा छैन कहाँ गयो कि, कसले लग्यो कि। यसरी त घरबाट जाने कहिल्यै गर्दैन थियो।
राम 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 राम, के भन्छ यो? कहाँ हरायो मेरो नाति? हे भगवान, अनि त्यो छोरा हराउन्जेल तँ चाहिँ के गरिरहेको थिइस् त?
म एकैछिन भित्र गएकी थिएँ, फर्केर आउँदा थिएन। सबैतिर खोजिसकेँ, कतै छैन। कहाँ गयो होला, के खायो होला?
ल हेर, एउटा छोरो हेर्ने काम पनि ढङ्गले नगरे कि। अरे शिव, मेरो नाति कहाँ गएर बस्यो होला त्यो 7 वर्षको बच्चो?
पुलिस चौकीमा खबर गर्ने हो कि आमा? मेरो मन त साह्रै आत्तिसक्यो।
हुँदैन हुँदैन हुँदैन, पुलिस चौकीमा खबर गर्नु हुँदैन, झन् लफडा मात्रै हुन्छ। कता कसले के भनेर सोधखोज गरेर हैरान पार्छन्। बरु तँ र म मिलेर खोजौँला क्या, भेटिहाल्छ नि, नआत्तिन बुहारी।
होइन आमा, पुलिसलाई खबर गरे उनीहरूले पनि बाबुलाई खोजिदिन्छन्।
पर्दैन पर्दैन भनेपछि चुप लाग्न, तँ र म नै मिलेर खोजौँला क्या, यो सानो गाउँमा कहाँ जान्छ र?
आमा, तपाईँलाई बाबुले खाल्डोमा हाल्यो भनेर तपाईँ बाबुसँग रिसाउनु भएको थियो नि, त्यसपछि घरमा आउँदा बाबु हरायो।
अनि के मैले नै मेरो नातिलाई लुकाएँ, बेपत्ता बनाएँ भन्न खोज्या तैँले? पाप लाग्ला बुहारी, पाप लाग्ला। मैले मेरो नातिलाई कति माया गर्छु, कहिले कसो सँगै बस्दा त ठुलो डाँको भइहाल्छ नि। त्यसो भन्दैमा मैले मेरो नातिलाई त्यसो गर्छु? छिछि, यस्तो कुरा त सोच्न नि सक्दिनँ। बरु मलाई एउटा मान्छेमाथि शङ्का छ बुहारी, पक्कै पनि मेरो नातिलाई त्यसैले लुकाएको हुनुपर्छ।
को आमा?
त्यही शिशिर, पारी गाउँको राजा राम्या छोरो। गाउँ गाउँमा जाने, साना साना बच्चाहरूलाई साथी बनाउने अनि फकाइ फुलाई सहर लिएर जाने अनि बेचिदिने। पक्कै पनि त्यही शिशिरिया काम हुनुपर्छ यो। हेर बुहारी, पैसा कमाउन मान्छेले जे पनि गर्छन्, पाप धर्म सबै भुलिसके। मान्छेले मान्छे मार्न पनि पछि पर्दैनन्। हे भगवान, किन यो पैसा बनायो? पैसा बनाए पनि मान्छेमा यति धेरै लोभ किन भरिदियो? केही दिनमै त्यो शिशिर कसरी मेरो नातिसँग नजिक भयो? मेरो सोझो नातिलाई उक्साएर फकाएर मलाई भड्काला समेत हाल्न लायो। पक्कै पनि त्यसकै काम हो। त्यसैले मेरो बाबुलाई कतै लगेर लुकाएको छ। मान्छेलाई भड्काला हालेर पुर्न खोज्नेले मान्छेबाट के बेर?
नमस्ते, म सपना।
नमस्ते नमस्ते। यो नमस्ते भन्दा पनि हाई हेलो ठिक हुन्छ क्या अहिलेको जमानामा। गर्नुपर्ने त हक थियो, बिर्सियो। ठिक छ।
मेरो छोरो संस्कारी छ, सबैलाई सम्मान गर्छ। नमस्ते गर्न त उसले जन्मिँदै सिकेको हो।
जति नै मोडर्न भए पनि आफ्नो परम्परा, संस्कृति, अनुशासन त भुल्नु भएन नि, होइन र? म त आफूभन्दा ठुलालाई सम्मान गर्छु, सानालाई माया गर्छु। सायद तपाईँले सहर गएर अनुशासन भुल्नुभयो होला है।
ए छोड्दै यस्तो कुरा। अनि तिम्रो नाम के अरे?
सपना, सपना हो मेरो नाम। दुईवटा दाजुहरू जन्मेपछि छोरीको सपना देखेर आमा बुवाले मलाई जन्माउनु भएको, त्यसैले मेरो नाम पनि सपना राखिदिनु भएको रे।
सपना। हट, यस्तो नि नाम हुन्छ? मलाई वास्तवमा मेरै नाम पनि मन पर्दैन। शिशिर सुन्दै कस्तो उजाड उजाड, अहिले भर्खर पानी पर्ला जस्तो। सपना भन्दा पनि तिम्रो नाम सपु ठिक हुन्छ, सपु। म तिमीलाई बिहेपछि सपु भनेर बोलाउँछु ल।
मेरो छोरो सबैलाई इज्जत दिन्छ, कसैको मजाक उडाउँदैन। तिम्रो त नामै यति राम्रो छ, तिमीलाई देख्ने बित्तिकै उसले मन पराउँछ।
तिम्रो नामै मन परेन मलाई।
नाममा के छ र? मिठो बोली वचन, राम्रो संस्कार नै मान्छेको चिनारी हो। सुन्दर नाम गरेको मान्छे रूपले नराम्रो पनि हुनसक्छ, मनले राम्रो पनि हुनसक्छ। हाम्रो एकजना छिमेकी हुनुहुन्छ, नाम शेरबहादुर हो, तर स्याल कराउँदा पनि भाग्नुहुन्छ।
मान्छे फनी रहेछ तिमी, जिन्दगी रमाइलोसँग बित्ने भयो। खान्छौ?
राम राम, कहाँ चुरोट पिउनु? म त सुपारी पनि खाँदिनँ। चुरोट खायो भने त फोक्सो कलेजो बिग्रिन्छ।
सधैँ गरेर कसलाई बेच्नु छ भन त? बाँचुन्जेल खाने हो क्या, चुरोट खाने हो, रक्सी खाने हो, सबै खानुपर्छ। म त खान्छु, दिनमा पट्टै भ्याउँछु। धेरै खान्छु नि त, त्यही भएर गाह्रो परिसक्यो।
रक्सी चुरोट त परको कुरो, मेरो छोराले ल्वाङ सुकमेल सुपारी केही पनि खाँदैन। तिमीले त साह्रै असल केटा पाउने भयो नानी।
चुरोटको खर्च नै धेरै छ मेरो। चुरोट रक्सी यताउता गरेर महिनामा त्यस्तै 1 लाख जति खर्च हुन्छ। त्यो 1 लाख कमाउनलाई चाहिने नचाहिने अनेक काम गर्नुपर्छ र। उस्तै परे मान्छे नै बेच्न बेर लाउँदिनँ म। यो माया प्रेम मान्छेको भावना केही होइन, सब बकवास हो। पैसा कमाउनु पऱ्यो क्या, पैसा। संसारमा पैसा नै सबैभन्दा ठुलो कुरा हो, बुझ्यौ?
हुन्छ, अहिले म जान्छु है, पछि कुरा गरौँला नि।
सपना सुन त, बिहे चाहिँ मसँगै गर नि फेरि। म जतिको केटा पाउन तिमीलाई गाह्रो छ।
हस्, म बाला भन्छु नि है।
पैसा त मेरो छोराको लागि केही पनि होइन। माया प्रेम मान्छेको भावनाको साह्रै कदर गर्छ।
बाले मेरो लागि साँच्चै संस्कारी केटी खोज्नु भएको रहेछ। सपना नाम पनि राम्रो, मान्छे पनि राम्री, झनै बोली वचन कति मिठो। तर के गर्नु, मलाई माफ गरिदिनु है सपना।
परे मान्छे नै बेच्न बेर लाउँदिनँ म। यो माया प्रेम मान्छेको भावना केही होइन, सब बकवास हो। पैसा कमाउनु पर्यो क्या पैसा। संसारमा पैसा नै सबैभन्दा ठुलो कुरा हो, बुझ्यौ?
कहाँ छ मेरो छोरा? कहाँ छ मेरो अनुरोध? भन, कहाँ लगेर लुकाइस् तैँले? भन। एउटा बच्चाको माया र भावनासँग खेलेर के पाइस् तैँले? तेरो लागि पैसा नै ठुलो कुरा होला, तर मेरो छोराले तँलाई साथी भनेर धेरै माया गर्थ्यो, धेरै विश्वास गर्थ्यो। आज उसलाई नै तैँले यस्तो किन गरिस्? भन।
के भयो मुना, तपाईँ मसँग किन रिसाउनु भएको? मैले के गरेँ?
अझै बढी नाटक नगर। मेरो छोरालाई आफ्नो मायाले ललाइ फकाइ गरेर कहाँ लगेर लुकाइस् कि बेचिस् तैँले? भन। हान्नुहोस्, पिट्नुहोस्, हान्नुहोस्, पिट्नुहोस् मलाई। किन रोक्नु भएको? पिट्नुहोस् न। एउटी आमा जो आफ्नो छोरा हराएको पीडामा छ, उसलाई पिटेर आफ्नो रिस पोख्नुहोस्। मेरो बाबु हरायो, मेरो अनुरोध हिजोदेखि घरमा छैन। कहाँ गयो, के खायो, केही अत्तो पत्तो छैन। तपाईँले कहाँ लग्नुभयो भनिदिनुहोस् न, बिन्ती छ। ऊ मेरो साथी हो, उहाँ टाढाको मान्छे होइन। म उसलाई धेरै माया गर्छु आमा भन्थ्यो बाबु। तपाईँले कति धेरै माया गर्थ्यो, फेरि किन तपाईँले नै उसलाई यस्तो गर्नुभयो? बरु मलाई मारिदिनुहोस्, मेरो बाबु कहाँ छ भनिदिनुहोस्, बिन्ती छ।
हो, म मनको कुरा मनमै लुकाउँछु, खुलेर भन्न सक्दिनँ। तर मेरो मनमा पाप छैन मुना। बोलेर ठिक्क पारेर अरूको मन जित्न मलाई आउँदैन, तर अरूको माया र भावनासँग खेलेर कसैलाई दुःख दिएर म खुसी हुन पनि सक्दिनँ। तपाईँले मलाई यति ठुलो आरोप लगाउनु भयो, तपाईँलाई के थाहा छ म मेरो साथीलाई कति धेरै माया गर्छु। उसको लागि म मेरो जीवन दाउमा लगाउन पनि तयार छु। गाउँमा आएपछि मैले आफ्नो धेरै सुख दुःख उसैसँग साटेको छु। रुँदा रोएको छु, हाँस्दा हाँसेको छु। मलाई विश्वास गर्नुहोस् मुना, मैले अनुरोधलाई केही पनि गरेको छैन।
मकर दाइ, मकर दाइ,
किन के भयो? किन दौडेर छस् सास न बाससँग? लडेर मर्लास।
मुनाको छोरा हराएको खबर गाउँभरि फैलिँदैछ अरे। मुना पुलिसमा जाने कुरा गर्दै थिए।
यो कुरा पुलिससम्म चाहिँ नपुगे हुन्थ्यो, तनाव हुन्छ मात्र। बिचरी मेरी मुना कहिले सुख नपाउने भयो। न बुढाले सुख दियो, न सासूले, न छोराले। उसको जिन्दगी पनि दुखैमा बित्ने भयो। बिचरी दिन रात रुन्छ, साह्रै पीडा हुन्छ मलाई।
अब हाम्रो मक्करे दाइले सुख दिन्छु खुसी दिन्छु बिहे गरौँ भनेको मान्दिन त। कुरुक्क लाएर बिहे गरेर भीमसेन साहुको बुहारी मक्करे दाइको बुढी भएर रानी जसरी बसे त हुन्थ्यो क्यारे। कुन्नी केलाई के नपचेको भनेको यही त होला।
साले मेरी मुनालाई कुकुर भन्छस्? सुन सुन, अरू के भन्दै थिइस् रे? नत्र बालाई भनिदिन्छु।
मुनाको सासूले त्यो सबै काम सिमरनेको दाई शिशिरको हो भनेर मुनालाई भड्काएर पठाइछिन्। अनि मुनाको पालो शिशिरलाई गएर गाली गर्नुसम्म गरिछिन् है।
हो, मैले चाहेको पनि त्यही हो। त्यो मुनाले त्यो शिशिरलाई कहिले राम्रो नसोचोस्, तिनीहरू कहिले नजिक नहुन्। त्यो दुईजनाको बिचमा जति फाटो आउँछ नि मलाई त्यति मजा आउँछ। यसो गर, गाउँमा जे जे हुन्छ नि मलाई खबर गर्दै गर।
हस् दाइ, हाम्रो काम नै के छ र, हामी तपाईँलाई छिन छिनकै समाचार दिइहाल्छौँ नि। बरु तपाईँको बा भीमसेन काका चाहिँ कहिले आउनुहुन्छ? काका आएदेखि त्यो सिमरने र शिशिरलाई तलाउनुहुन्थ्यो, सबले हेप्न थालिसक्यो दाइ।
बा जग्गाको कामले गर्दाखेरि सदरमुकाम गएका छन्, अब केही दिनमै आउँछन्। अनि सुरु हुन्छ असली खेल। साँच्ची त्यो मुनाको छोरो त्यो फुच्चेलाई कसले चाहिँ उठाएछ?
हजुर मेरो साथी बन्ने?
हुन्छ, तर मेरो एउटा कुरा मान्नुपर्छ नि।
हुन्छ, के कुरा?
मेरो साथी बन्ने भए तिमीले मलाई तिमी भन्नुपर्छ, हुन्छ?
हुन्छ। मलाई दुःख लाग्दा म जहिले आउँछु अनि आफ्नो बाबाको फोटो हेर्छु।
मेरो साथीलाई आफ्नो बाबाको धेरै माया लाग्छ हो।
हो, मेरो बाबा कहिले आउनुहुन्छ साथी?
मेरो छोरालाई आफ्नो मायाले ललाइ फकाइ गरेर कहाँ लगेर लुकाइस् कि बेचिस् तैँले? भन।
खै कसरी भनौँ मुना, म तपाईँको सधैँ राम्रो चाहने मान्छे हुँ भनेर। तपाईँलाई अरूले दुःख दिँदा त मलाई बित्छ, म आफै तपाईँको दुःखको कारण कसरी भन्न सक्छु? म आफ्नो मन दुखाएर बसौँला, तर तपाईँको मन दुखाउन सक्दिनँ मुना। अरूको दुःख आफ्नै दुःख जस्तो ठान्ने मान्छेले पनि साह्रै दुःख पाउने रहेछ है। अरूलाई खुसी बनाउने बहानामा मैले मलाई नै कतिपटक दुःखी बनाएको छु, मलाई मात्र थाहा छ। जो सबैको चिन्ता गर्छ नि, उसको चिन्ता गर्ने कोही नहुने रहेछ। आज पनि मैले धेरै सफाइ दिन चाहिनँ, चाहे आरोप गलत नै किन नहोस्, त्यो लगाउनु भएको तपाईँले थियो।
मुना भाउजूको फोटो होइन दाइ, मैले देखिसकेँ। मलाई थाहा छ हजुर मुना भाउजूको फोटोसँग आफ्नो दुःख सुख साट्नुहुन्छ भनेर। भाउजूलाई माया गर्नुहुन्छ हो भनेर प्रश्न गर्दा पनि केही जवाफ दिनुहुन्न। खोइ कति कुरा लुकाउनुहुन्छ, म त केही बुझ्दिनँ।
माया, यो माया भन्ने चिज पनि उधारो दिएको पैसा जस्तै हो, मान्छेहरू लिन्छन् तर फिर्ता दिन भुल्छन्। यदि यहाँ मायाको बदलामा सजिलै माया पाइने भए नि यो मायाको महत्त्व यति धेरै हुने थिएन होला। अनि मान्छेहरूको मन त्यति धेरै दुख्ने थिएन होला। यो दुःख पनि महँगो हुन्थ्यो भने नि कसैले कसैले यहाँ दुःख पनि दिँदैन थियो होला है। सधैँ आफैसँग राख्थ्यो होला खुसी भएर। उनीप्रतिको मेरो भावनालाई म मायाको नाम दिन्न बहिनी। मैले माया गरेँ भने बदलामा माया नै खोज्छु, जुन मैले पाउँदिनँ अनि दुःखी हुन्छु।
मेरो दाइ यति राम्रो हुनुहुन्छ, मनको यति धेरै सफा हुनुहुन्छ, हजुरलाई माया नगर्ने त को होला र दाइ? अनुरोधले हजुरलाई कति धेरै माया गर्छ। के थाहा नमुना भाउजूले पनि हजुरलाई माया गर्नुहुन्छ र मनमा नै लुकाउनु भएको हो कि हजुरले जस्तै।
साँच्ची अनुरोध घरबाट हरायो बहिनी।
हजुर यो के भन्दै हुनुहुन्छ दाइ?
हो, आज मुना रुँदै हुनुहुन्थ्यो। सबैतिर खोज्दा पनि भेटिएको छैन रे। कतै कहीँ गयो कि, कसैले लग्यो कि?
के गर्ने होला त है दाइ? मेरो त कस्तो मन नै आत्तियो। बिचरा त्यो सानो निर्दोष बाबुदेखि कसलाई होला त्यति ठुलो रिस? कसको के बिगारिदिएको थियो होला र?
हामीले जसरी भए पनि अनुरोधलाई खोज्नै पर्छ बहिनी। मुना धेरै तनावमा हुनुहुन्छ, उहाँलाई ठुलो पिर परेको छ।
यो पक्कै मक्करे वा मुना भाउजूकै सासूको काम हुनुपर्छ दाइ। मक्करे त्यो फटा मुना भाउजूलाई आफ्नो बनाउन चाहन्छ, त्यसको लागि त्यो हदैसम्म गिर्न सक्छ। अनुरोध भएन भने मुना भाउजू सजिलै उसको हुन्छ भन्ने सपना बुनेर बसेको छ त्यो। त्यो त्यस्तो छ, त्यसको बाउ त झनै खत्तम छ। गङ्गे काकी पनि कमको त छैनन्। मुना भाउजूको सौतेनी सासु हुन् गङ्गे काकी। बुहारीको त माया लाग्दैन लाग्दैन, नातिलाई पनि देखि सहदिनन्। पैसा भनेपछि तीन नेत्र खुल्छ त्यो बुढीको। कतै पैसाका लागि गङ्गे काकीले नै।
म तिमीलाई जसरी पनि खोज्छु साथी, आफू मरेर भए पनि तिमीलाई बचाउँछु। तर तिमी कहाँ छौ?
कहिले मिलन